अनि हामी चाहिँ उसलाई जिस्काइरहन्थ्यौँ।
भुवन दाईहरूले मेरो नाम पनि राखिदिनु, कैदी नम्बर 36 भनेर उहाँहरूले नाम राखिदिनु भएको थियो, भुवन दाई र प्रमोद दाईले।
ए किन?
हो,
अहिले अनमोल भयङ्कर अब हिटमा छ होइन त। अनि अब उहाँ आउनु भएपछि त अनमोल त साफै हुने भयो नि त।
One and only.
अनि त्यसले गर्दा उहाँले छोरालाई अब ठिक छ नि त छोरा, 2-4 वर्ष गरी खाऊ तिमी, 4-5 वर्ष चाहिँ तिमी गरी खाऊ भनेर किन आफ्नो छोरालाई, अहिले मेरो छोरी भएको भए मेरो पनि अनमोललाई म हिरो बनाएर मेरो छोरीसँग काम गराउँथेँ भने। आफ्ना समकालीन 3 जना मनपर्ने नायिकाको नाम।
तिनजना। ओ
त्यो मलाई यो तिमीलाई जानु पर्ने थियो क्या खासमा चाहिँ।
त्यही त।
यो कोही एक्सचेन्ज गर्नु न।
भयो।
मलाई लाग्छ प्लिज मेरो हिरोइनहरू नरिसाउनुहोस्, I love everybody, I respect everybody. कुनै हिरोको मन दुखाएको बदमासी हो कि यस्तो
ए
होइन, एकदम इमोसनल भएर सर्ट पुरा दिन्थ्यो है। अनि दिइसकेपछि तुलसी दाइले अब सर्ट ओके डायलग उसको सिद्धियो नि होइन, अनि सिद्धिसकेपछि तुलसी दाइले कट भन्नु नपाउँदा क्यामेरामा हेरेर भयो भनेर सोध्थ्यो क्या। अनि तुलसी दाइले अरे सर्ट कस्तो राम्रो थियो, तिमी भयो चाहिँ किन भनेको, बिगार्यौ तिमीले, फेरि गर भन्थ्यो है। मायालु तिमी टाढा भइदिनाले, यानि कि बम्बई भइदिनाले, छातीमा पिर बोकी हाँसेर के गरौँ।
ए अच्छा, ओके।
निरुता सिंहले अभिनय गरेको पुरुष प्रधान अथवा पुरुषको नामबाट राखिएको फिल्म कुन चाहिँ हो?
हिरो
हिरो बजाउनु
तर तपाईँले घन्टी बजाउनु भएन।
बडो कठिन प्र्याक्टिस, उसो त प्र्याक्टिस गरेर आउनु। मैले पहिला बोलिसकेँ।
भुवन केसीको पहिलो सुपरहिट फिल्म कुन चाहिँ हो?
कुसुम ए नो नो सम्झना जेरी म बजाइराख्छु होइन, अनि एन्सर दिन्छु, बजाइराख्छु म, ल्याउ त ल भन।
दोस्रो फिल्म कुन?
चिटिङ दाइ, चिटिङ भयो, त्यसो त पाउँदैन।
होइन
नेपालको पहिलो रङ्गीन फिल्म कुन चाहिँ हो?
कुमारी।
कुमारी, उसले ओ भनेर टाइम लियो क्या, ओ टाइम लियो नि, पज खायो क्या।
नेपालको राष्ट्रिय खेल कुन चाहिँ हो?
भलिबल
भलिबल मैले भने, मैले भलिबल भने, मैले
तपाईँले फुट भएर भन्नुभयो।
होइन, म त फुटबल फिल्म क्याप्टेन फुटबलमा बनाइरहेको।
भलिबल।
क्याप्टेन चाहिँ फुटबल
ड्र गरौँ न हामी मिलिमिली, हामी किन पैसा तिर्ने, उसले तिर्छ नि, मिलिमिली ड्र गर्नु पऱ्यो।
ल हामी
त्यो चाहिँ
अभिषेक।
ओ
कहाँ फसेँ यार।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ my favourite र तपाईँहरूको पनि एकदमै फेभरेट नेपाली फिल्म क्षेत्रले दक्षिणा स्वरूप पाएका नेपाली फिल्म क्षेत्रका दुईजना सर्वाधिक सफल अनि चर्चित व्यक्तित्व हुनुहुन्छ। मसँग हुनुहुन्छ सफल अभिनेता, निर्माता, निर्देशक तथा सिङ्गर पनि हुनुहुन्छ भुवन केसी। त्यस्तै गरी सँगै हुनुहुन्छ नेपाली फिल्म क्षेत्रकी अभिनयकी खानी भनेर चिनिने सर्वप्रिय अभिनेत्री र सिङ्गर पनि हुनुहुन्छ निरुता सिंह। स्वागत छ यहाँहरू दुवैजनालाई रमाइलो छमा।
Thank you,
धन्यवाद, धन्यवाद।
एकदम आभारी छौँ हामी तपाईँहरूलाई यो स्टुडियोमा पाएर।
thank you very much.
हामी पनि एकदम खुसी छौँ। Thank you.
अनि कङ्ग्रेचुलेसन्स फर क्याप्टेनको लागि।
हस्, धन्यवाद धन्यवाद।
ओहो, thank you so much, thank you, thank you, thank you.
तपाईँहरू त लामो समय, I think 2 दशक नै भयो होला है सँगै स्क्रिन सेयर नगर्नु भएको।
ओ एकदमै।
अनि यति लामो समय भुवन दाइले कहाँबाट फेरि भेटाएर ल्याउनु भयो?
अब निरुतासँग दक्षिण आफ्टर दक्षिणापछि एउटा फिल्म अर्को गरेको थियौँ, त्यसपछि चाहिँ धेरै नै ग्याप भएको थियो। अनि क्याप्टन फिल्ममा चाहिँ नि अनमोलले नै एउटा विशेष भूमिका छ निरुताको, त्यसको लागि निरुता भूमिका छ एकदम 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 सरप्राइज छ।
ए भूमिका पनि छ? हामी त गीत मात्रै हो कि भन्ने सोचेको।
क्याप्टनमा निरुताको रोल र मेरो रोल एउटा सरप्राइज प्याकेज हुन्छ दर्शकहरूलाई।
भनेपछि दर्शकहरूको लागि यो चाहिँ अर्को एक्साइटमेन्टको कुरा भयो क्याप्टेनको लागि, होइन?
हजुर हजुर। अनि त्यसमा हामीले उहाँलाई बोलाउँदा निरुता आउनुभयो बम्बईबाट आफ्नो टाइम निकालेर, हामी we are very thank you Niruta, क्याप्टेनलाई support गर्नलाई आइदिनु भयो।
हो, मेरो तपाईँलाई पनि thank you.
क्याप्टेन फिल्म चाहिँ फागुन 17 गतेबाट all over the Nepal world wide पनि रिलिज हुँदैछ।
हजुर, एकदम।
हजुर
हजुर।
ट्रेलरले एकदम धमाका मचाइरहेछ।
हो
वान डेमा लगभग झन्डै 10 लाख जति भ्युज पाएको छ।
हजुर।
कङ्ग्रेचुलेसन्स। नेपालमै थुप्रै नायिकाहरू हुनुहुन्थ्यो होइन, मुम्बईसम्म पुगेर किन ल्याउनु भयो उहाँलाई?
हो, डेफिनेटली नेपालमा सबै नायिकाहरू, एक से एक नायिकाहरू ए हो हो एकदम थियो, हुनुहुन्थ्यो।
हेर्नु त खर्च पनि कटौती हुन्थ्यो, ल्याउनु पर्यो राख्नु पर्यो होइन।
तर त्यसमा निरुतालाई नै सुट हुने खालको रोल भएको हुनाले अनि निरुतालाई हामीले रिक्वेस्ट गऱ्यौँ। Thanks निरुता, हाम्रो फिल्म क्याप्टनलाई सपोर्ट गर्ने।
Thank you मलाई, हजुर thank you मलाई सम्झिदिनु भएकोमा क्याप्टनको लागि।
मैले जस्ट भन्नको लागि मात्र भयो, तर तपाईँ जहाँ भए पनि हामी तपाईँलाई खोजी खोजी ल्याउँछौँ
हो,
हजुर त्यो त थाहा छ मलाई।
होइन। अनि गीतको बोल छ कर्ली कर्ली कपाल छ होइन, फोटोजहरू एकदमै राम्रो आइरहेको थियो, लागिरहेको थियो, एकदम प्रतीक्षामा छु म कहिले आउँछ गीत भनेर होइन। कपाल त स्ट्रेट छ तपाईँको?
हजुर यो त अब अहिले यो चाहिँ अब रियल चाहिँ स्ट्रेट हो होइन, तर त्यो गानामा चाहिँ कर्ली छ र कपाल कर्ली पनि बनाएको छौँ हामीले। त्यसको लागि हाम्रो हेयरड्रेसर हाम्रो सरस्वतीजीले गरिदिनु भएको छ। अनि मलाई राम्रो बनाउने, मलाई मेकअप गरिदिनु भएको छ हाम्रो सोफी बहिनीले। अनि त्यस्तै ड्रेस हाम्रो स्वर्णिम बुटिकबाट उहाँले गर्नुभएको छ, रेनिसा बहिनीले गाना गर्नुभएको छ। र सबै मिलेर यो जुन चाहिँ एउटा राम्रो कम्बिनेसन भएको छ त्यो है। अब भुवन दाईसँग फर्स्ट मैले फिल्म गरेको दक्षिणा, मेरो डेब्यू मुभी नै भुवन दाईसँग गरेको। त्योभन्दा अगाडि म भुवन दाईको फ्यान, म मात्रै नभनौँ सम्पूर्ण हाम्रो दार्जिलिङतिर त नेपाली फिल्म भन्ने नै अब आउँदैन थियो, त्यति साह्रो हुँदैन थियो।
thank you, thank you Niruta,
हामीले चिनेको भनेको नै हिरोमा भुवन दाई हो, हिरोइनमा तृप्ति दिदी है। भुवन केसी, तृप्ति नाडकर भनेपछि त अब यस्तो ह्यान्डसम हिरो हाम्रो नेपाली, यस्तो राम्री तृप्ति,
के को चाहिँ फ्यान हुनुहुन्थ्यो तपाईँ उहाँको?
अब ह्यान्डसम, त्यसै ह्यान्डसम ड्रेसअप त्यस्तै गर्ने, कस्तो राम्रो
thank you, thank you, thank you,
अहिले पनि हेर्नुहोस् न यहाँनिर।
एकदमै ड्रेस। अहिले हेर्नुहोस् न यहाँ यस्तो छ है, बापरे, अहिले नै अब सबजनाको छुट्टी गर्ने खालको छ होइन।
thank you.
त्यस्तो एकदमै मनपर्ने, यस्तो राम्रो हिरो भनेर त्यो मन पराउने। अनि फर्स्ट नै मैले उहाँसँग काम गर्ने मौका पाएँ, म त त्यसै नर्भस होइन
ओके, पहिलो भेटका कसरी सम्झिनुहुन्छ तपाईँहरू दुईजना एकअर्का?
एकदमै, त्यो त भुल्नै नसक्ने। कालिम्पोङमै तुलसी दाईहरूको फिल्म दक्षिणाको सुटिङ भइरहेको थियो। अनि डेलोमा त्यहाँनिर अरूहरूको सुटिङ भइरहेको थियो, म पनि गएको थिएँ। अनि भुवन केसी आयो, भुवन केसी आयो भने म बाफ्रे कहिले नदेखेको भुवन केसी, म एकदम एक्साइटेड भुवन केसीलाई हेर्नुलाई, ओहो भुवन केसी भनेर गएँ। भुवन केसी हेरेँ, बाफ्रे कस्तो राम्रो। अब हामीले हिरो भनेर मैले लाइफमा फर्स्ट टाइम देखेको हिरै भुवन दाई हो। कस्तो एक्साइटेड भइरहेको देखेँ, ओहो उहाँसँग काम गर्ने भनेर। तर उहाँले अब एकदम त्यो डाउन टु अर्थ होइन, एकदमै राम्रोसँगले, कति राम्रोसँगले, ओ हिरोइन यस्तो त्यसै सानो, यति सानो फुच्ची रहेछ हिरोइन भनेर उहाँले
बाबा।
हो,
त्यो भयो, त्यो भेट्यो, त्यो भेटघाट भयो, त्यो भएर। तर मलाई काम गर्न, सँगै कसरी काम गर्ने एउटा डर हुन्छ, म त एक्टिङ जान्दै नजान्ने एक त होइन, त्यस्तो मान्छे उहाँसँग काम गरेको। तर यस्तो कम्फर्टेबल बनाइदिनु भयो उहाँले काम गर्दाखेरि, मलाई फिलै हुनु दिनु भएन कि मैले एउटा सुपरस्टारसँग काम गरिरहेछ भन्ने खालको मलाई फिलै गराउनु भएन उहाँले। मैले नजान्दाखेरि पनि होइन होइन गर्न, म यहाँ छु, रिहर्सलमा पनि त्यो गानामा नर्भस, म त्यसै नर्भस भइरहेको, गर्न नसक्ने, उहाँको लिपसिङ नहुँदा पनि तँ रिहर्सल गर, म यहाँ उभिन्छु, तँ टेन्सन नलिई गर, त्यहाँ गर भन्ने। त्यसै रिहर्सलमा उहाँको उभिने मात्रै काम हुन्थ्यो र पनि उभिएर उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो। अनि फेसिङ गर्न मलाई अब क्यामेरा फेसिङ कसरी हो जान्दिनँ थिएँ, उहाँले यसरी सिन गर्दा गर्दै बिस्तारै मलाई यसो गरेर घुमाउनुहुन्थ्यो, यसरी फेसिङ गर्नुपर्छ भनेर कति कुरा सिकाउनु भयो।
होइन, तर यस्तो हो, निरुताले एक्ट्रेस एकदम राम्रो थियो निरुता। अब टेक्निकल कुराहरूको त फर्स्ट टाइम कति आइडिया थिएन उसलाई, नभए उसले पर्फर्मेन्सहरू
त्यो त र पनि अब त्यो टाइममा अब तपाईँ जस्तो एउटा सुपरस्टारसँग काम गरेको, तपाईँ त्यस्तै फुल्लिएर बसिदिएको भए त म झन् नर्भस हुन्थेँ होइन।
त्यस्तो कोही हुनुहुन्थ्यो र?
होइन होइन, त्यस्तो भइदिएको भए अब एकदम म स्टार यस्तो हो भनेर तपाईँले आफ्नो काम गर्ने, मलाई आफ्नो काम गर्नुपर्ने भएको भए सायद मैले त्यति कम्फर्टेबली म गर्नु सक्ने थिइनँ होला।
हो
तर त्यसको लागि चाहिँ म तपाईँलाई पनि आज एकदम म तपाईँलाई thanks भन्छु। त्यो चाहिँ मैले जहिले पनि हर इन्टरभ्यूमा भनेको छु मैले, त्यो चाहिँ मैले जिन्दगीमा त्यो, किनभने त्यति बेला म न्यू कमर थिएँ नि त, एउटा न्यू कमरलाई चाहिँ कति सपोर्टको जरुरत हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो बेला फिल गरेको र तपाईँले मलाई कस्तो गर्नुभएको छ
एकदम त्यस्तो होइन निरुता, डेफिनेटली यस्तो हुन्छ। कति कति आर्टिस्टहरू चाहिँ कस्तो हुन्छ नि, सिनियर आर्टिस्टहरू चाहिँ अब आफ्नो काम पर्फेक्ट गर्ने, त्यसपछि अरूले जे गरे पनि ठिकै छ, मतलब आफ्नो मात्रै काममा ध्यान दिने हुनुहुन्छ भने मैले चाहिँ जहिले पनि not only Niruta, every मेरो को आर्टिस्ट जो आउँदा पनि हिरोइन होस् या अरू साइड हिरो होस् या अरू मेरो अपोजिटमा अर्को हिरो कोही, जस्तो श्रीले पनि मसँग पहिला फिल्म खेलेको थियो, त्यसै गरी कतिवटा अरू हाम्रो हिरोहरू हिरोइनहरूलाई पनि मैले जानेको कुराहरू सपोर्ट गर्थेँ, यस्तो हो बाबु, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, it's don't worry भनेर जहिले पनि प्रोटेक्ट गर्थेँ।
हो, अरूलाई त मतलबै गर्दैन, ठिकै छ हो,
किनभने फिल्म भनेको टिम हो, सब टिमले सबैले राम्रो गर्नु पऱ्यो, मैले मात्र राम्रो गरेर हुँदैन, सबैले राम्रो गर्नु पऱ्यो, सबैले राम्रो गरोस् भनेर म आफूले जानेको कुराहरू सेयर गरेँ निरुता, that's all.
एकदम हो, एकदमै त्यसको लागि
र
ओके, जस्तो एउटा उहाँले एकदम आफ्नो भावना सेयर गर्नुभयो होइन, जुन तपाईँले हेल्प गर्नुभएको थियो सेटमा, तपाईँलाई चाहिँ कस्तो लागेको थियो यो न्यू कमर केटी होइन, सुरु सुरुमा त कोही पनि पोख्त हुँदैन,
चाहिँ
हो।
उसको भविष्यवाणी कसरी गर्नुभएको थियो तपाईँले?
निरुता फर्स्ट टाइम मैले दक्षिणामा जाने बित्तिकै अब मैले तुलसी दाइले बोलाउनु भयो कालिम्पोङ होइन, म गएँ। गइसकेपछि अब हेर्दा त अब अहिले त निरुता is so beautiful, त्यति बेला पनि राम्री, धेरै राम्री निरुता। अब पर्फर्मेन्स के कसो गर्ला मलाई थिएन, तर जब उसले सर्टहरू दिँदाखेरि मलाई लाग्थ्यो कि ऊ एकदम नेपालको स्टार, सुपरस्टार हुन्छ भन्ने मलाई फिल हुन्थ्यो। अब टेक्निकल नलेज भनेको त फर्स्ट टाइम कुनै पनि आर्टिस्टलाई हुँदैन, तर कुनै पनि आर्टिस्टमा उत्सव एउटा फर्स्ट सर्टमै थाहा हुन्छ क्या, यो फर्स्ट सर्टमै यसले गर्नु सक्छ, यसले यतिसम्म गर्नु सक्छ, माथि पुग्न सक्छ। अथवा कोही आर्टिस्ट जति सिकाए पनि सिक्नु नसक्ने र सिक्नु इन्ट्रेस्ट पनि नगर्ने हुन्छन् कोही होइन। अब त्यस्तो हो भने त्यस्तोहरूसँग पनि हामीले काम गरेका छौँ। हामीले कति सिकाउन कोसिस गर्दाखेरि पनि नसिक्ने, अनि फेरि ल जे होस् अब ठिक छ हाम्रो सिनमा भयो it's okay भनेर हामीले भन्थ्यौँ। त्यो चाहिँ इनबर्न ट्यालेन्ट जुन थियो त्यो निरुतामा थियो, जुन so that after that Niruta नेपालको एउटा super act heroine, number 1 heroine भनेर इस्टाब्लिस गरेर एक छत्र राज गरेर 3 करोड नेपालीको दिलमा बस्न सफल हुनुभयो Niruta. So I'm so happy र आज हाम्रो फिल्ममा पनि सपोर्ट गर्न आइदिनु भयो। I'm so really happy for Niruta. Niruta
अहिले त सबै दर्शकहरूले खोजिरहनु भएको
ओहो, thank you so much दाइ।
हजुर
हजुर एकदमै।
छ होइन, भिजिट भिसामा पनि एकदम मन पराउनु भएको छ। अब क्याप्टेनको गीत चाहिँ कस्तो होला भनेर एक्साइटमेन्ट छ होइन।
हजुर।
तर तपाईँहरूले यति धेरै लिड गर्नुभयो फिल्म क्षेत्रमा, त सँगै काम गरेको एकदमै कम फिल्म रहेछन्, के मिलेन त्यति बेला कुराकानी?
यस्तो हो, त्यसपछि हामी एउटा अर्को दुनियाँ भन्ने फिल्म मात्रै
दुनियाँ
दुनियाँ भन्ने फिल्ममा
हामीले
भन्ने फिल्ममा काम
गर्नुभयो।
गऱ्यौँ होइन।
गरेँ शिव दाईको साथ।
हुनसक्छ त्यसपछि मैले पनि त्यति बेला उत्सव अलिकति फिल्म खेल्नु कम गरेको थिएँ, म प्रोडक्सनमा लागेँ।
दाइले कम गर्नुभयो, उहाँले प्रोडक्सनमा हुनुहुन्थ्यो, तर दाइले मलाई भन्नु पनि भएको थियो मेरो प्रोडक्सनमा बनाएको फिल्ममा एउटा त्यो को
मैले त्यसपछि आफ्नो मेकिङमा
तर त्यही त
लागि त उहाँले भन्नु पनि भएको थियो उहाँले बिचमा।
बिचमा मैले आफ्नै होम प्रोडक्सनको फिल्महरू मात्रै बनाउने, त्यसमा मात्रै खेलेर 5-7 वर्ष त्यसमा इन्भल्भ भएँ। फेरि बिचमा म पाकिस्तान फिल्महरू पनि खेल्न गएँ उत्सव। त्यो बिचमा चाहिँ निरुता यहाँ धेरै फिल्महरू खेलिराखेको, त्यस्तो पनि भएर पनि हुनसक्छ।
कोइन्सिडेन्स त्यस्तै भयो, त्यस्तो खालको क्या त एकदम नमिल्ने खालको भयो।
कोइन्सिडेन्ट त्यस्तो भयो है।
तर पनि अब त्यो पछि गऱ्यो हामीले दुनियाँ भन्ने फिल्म, एकदमै राम्रो, एकदमै राम्रो थियो। त्यसमा फेरि हामीले भुवन दाइले मेरो बुवाको रोल गर्नुभएको थियो, हामी त
ए तपाईँ छोरी हुनुहुन्थ्यो?
हो एकदम त्यसमा
छोरीको भएर यति राम्रो फिल्म थियो। त्यो फिल्ममा हेर्दाखेरि मैले के थियो भने उहाँ मेरो बाउको क्यारेक्टर थियो, तर म शिव रेग्मी डाइरेक्टर साहब हुनुहुन्थ्यो त्यति बेला, भुवन दाई है त्यो अब त्यो हिरो हुँदाखेरि जुन चाहिँ थियो उहाँकोमा आफूलाई आफू कसरी आफ्नो गेटअप त्यो उयो गर्ने कन्सियस, त्यो बाउको रोल हुँदा पनि दाई त्यति नै क्या त्यो क्यारेक्टरमा यति साह्रो डुबेको।
हो,
मैले त्यो दिनमा सबलाई भन्थेँ बाफ्रे भुवन दाई साँच्ची हाम्रो हिरो यस्तो राम्रो दिएको।
त्यसमा मैले पुरा गेटअप पनि चेन्ज गरेर फुल
अब त्यो बाउको क्यारेक्टर तर यति राम्रो, सबै गेटअप नै उहाँले आफैले यस्तो यो गेटअप गर्दा कस्तो हुन्छ कस्तो, त्यो आफ्नै गेटअपमा आफैले एक्सपिरियन्स गरेर उहाँले क्या त मतलब एक्सपेरिमेन्ट गरेर उहाँले यो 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 गर्दा कस्तो होला भनेर।
हो।
अनि म हेर्थेँ बाफ्रे दाइ त्यो टाइममा पनि यस्तै अब हिरोको लागि पनि यो लगाउँदा के हुन्छ, के यो के गर्दा राम्रो हुन्छ भन्ने। तर अहिले आएर बाउको क्यारेक्टर गर्दाखेरि पनि त्यस्तै नै कन्सियस दाइ भनेर कि मैले भन्थेँ म अरूहरूलाई कस्तो भुवन दाइ कस्तो एउटा हिरो जुन हुनुपर्छ हिरोमा त्यो चाहिँ हाम्रो भुवन दाइमै छ भनेर चाहिँ भन्थेँ क्या मैले।
मेरो चाहिँ मेरो जुन प्रकारको रोल थियो त्यो अनुसारको गेटअपहरू भयो कि भएन, त्यो अनुसारको मेरो डायलग डेलिभरीहरू भयो कि भएन, पर्फर्मेन्स भयो कि भएन। सो मलाई लाग्छ मैले मेरो त्यो फिल्ममा शिव रेग्मीसँग मैले गरेको मलाई I think मेरो फर्स्ट फिल्म हुनुपर्छ। त्यो मेरो लाइफको सबभन्दा बेस्ट पर्फर्मेन्स र बेस्ट इमोसनल पर्फर्मेन्स मैले गरेको त्यो रोल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
हो एकदम।
खासमा तपाईँको छवि त रोमान्टिक एक्टरको छ होइन, भनेपछि अलिकति इमोसनल पार्टहरू गर्दा चाहिँ तपाईँलाई कतिको सहज
होइन उत्सव, मलाई एक्चुली मान्छेले मलाई एज अ रोमान्टिक हिरो बढी भन्नुहुन्छ, रोमान्टिक सिनहरू, रोमान्टिक फिल्महरू मेरो हिट भएका छन्। तर एज एन एक्टर मलाई त्यो इमोसनल सिनहरू जब मलाई आउँछ नि, त्यो चाहिँ मलाई लाग्छ कि त्यो सिन चाहिँ म एकदमै राम्रोसँग गर्न सक्छु भन्ने मलाई अझ बढी कन्फिडेन्ट त्यो इमोसनल सिनमा बढी। र जहाँ पनि इमोसनल सिनमा मेरो प्रायः फिल्ममा फेरि याद गर्नु हेरेर उत्सव, इमोसनल सिनमा मैले अरू रोमान्टिकभन्दा अझ बेटर गरेको जस्तो मलाई लाग्छ।
त्यो फिल्ममा पनि दाइको मेरो सिन छ है, त्यो इमोसनल सिन छ बाउ छोरीको, यति राम्रो छ है दाइ, एकदमै राम्रो।
हो।
त्यो हामीलाई गर्न पनि त्यति नै रमाइलो भएको थियो त्यो सिन गर्नलाई, एकदमै राम्रो गर्नुभएको छ दाइले एकदमै।
है? भनेपछि बाउ छोरी पो हिट हुनुहुँदो रहेछ। अब त्यति बेला दक्षिणातिरै फर्क्यो, किनभने तपाईँको फर्स्ट डेब्यू फिल्म त्यो एकदम नेपाली जनता दर्शकहरूले मन पराएको पनि फिल्म हो होइन।
एकदमै एकदम एकदमै।
त्यतिखेर बिहाइन्ड the scene कतिको रमाइलो भएको थियो अथवा कतिको दुःख पाउनु भएको थियो तपाईँहरूले? दक्षिणा भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
दक्षिणा भन्ने बित्तिकै अब त्यो त हेर्नुहोस्, त्यो फिल्मसँग त मेरो सेन्टिमेन्ट जोडेको छ। मैले फर्स्ट गरेको, म केही पनि जान्दिनँ थिएँ, काम गर्न जान्दिनँ थिएँ। त्यसमा रमाइलो पक्ष भन्दाखेरि पनि बढी रमाइलो भन्दाखेरि चाहिँ अब एक प्रकारको कन्सियस डराउने, म एकदम डराउँथेँ म। अब एक त काम आफूलाई नजान्ने, अब भर्खर सिकेको, सबै सबैसँगै डराइरहेको हुन्थ्यो। म डराइरहने, भुवन दाईहरूले मेरो नाम पनि राखिदिनु कैदी नम्बर 36 भनेर उहाँहरूले नाम राखिदिनु भएको थियो भुवन दाई र प्रमोद दाईले।
ए किन?
हो हो।
अनि त्यसो भन्ने मलाई क्या, म भुवन दाईकोलाई त के राख्ने कुरा, त्यति बेला त म नयाँ केही न केही जान्दिनँ पनि थिएँ, कोही राम्ररी चिनेको पनि थिइनँ।
भुवन दाईको के राखिदिनु भएको थियो?
होइन, प्रमोद प्रधान क्यामेराम्यान हुनुहुन्थ्यो। अनि हामी चाहिँ निरुता चाहिँ काममा अब त्यो कसरी राम्रो गर्ने भनेर एकदमै त्यसमा कन्सन्ट्रेट गरिरहन्थ्यो नि। अनि हामी चाहिँ उसलाई जिस्काइरहन्थ्यौँ, अब काम सिद्धिसक्यो, सुटिङ प्याकअप भइसक्यो, तिम्रो यो अब अर्को सिन तिमी टेन्सन नलिऊ, तिम्रो राम्रो भइरहेछ भन्दा पनि एकदम।
त्यही त
अनि प्रमोद र म चाहिँ हेर्नु त्यसलाई हेर्नु एकदम एकदम सिरियस भएर एकदम ध्यान दिइरहेको छ, इक्जाम जस्तो क्या, उसको इक्जाम लिन जस्तो गरेर ध्यान दिइरहेको छ, उसलाई जिस्काइरहन्थ्यौँ हामीहरू।
उयो नै थिएन कि के हो। एकदम त्यस्तो थियो। त्यसमा चाहिँ त्यो रमाइलो भन्दाखेरि पनि म जहिले तहिले म डराइरहेको कन्सियस क्या त के हो एकदम त्यस्तो खालको थिएँ म त्यो टाइममा। त्यही भएर म अहिले हेर्छु अहिलेको नयाँहरू आउनेहरू हेर्दाखेरि म उठ्न बस्न पनि डर लाग्थ्यो मलाई, अरूहरूको सिनियरहरूको अगाडि बस्न पनि डर लाग्ने, उठ्न पनि त्यस्तो खालको थिएँ म होइन। त्यहाँदेखि अहिले आएर अहिलेको न्यू कमरहरूलाई हेर्छु अन्त पापा सबैजना कस्तो मजाले सबजना कति कति जानेर उयो भएर आएछ भन्ने जस्तो लाग्छ क्या। म त केही न केही अब त्यो तुलसी दाईको सानो सानो बच्चाहरू थियो, उनीहरूसँग उसको तुलसी दाईको भाइको बच्चाहरू उनीहरूसँग मात्रै हुन्थ्यो म खेलेर, त्यही बच्चाहरूसँगै हुन्थ्यो होइन। अरू त केही न केही के हो कहाँ के केही थाहै थिएन मलाई क्या। त्यो रमाइलो पक्ष भन्दाखेरि पनि त्योहरू मात्रै थाहा छ मलाई, ओहो मैले यसरी डराएर काम गर्थेँ म भन्ने खालको क्या।
भुवन दाईको चाहिँ खासमा रोमान्टिक एक्टर हुनुहुन्थ्यो, एकदम सक्सेसफुल एक्टर होइन, तर बाहिर पनि रोमान्टिक छवि थियो कि धेरैले चाहिँ जुन फिल्म खेल्यो त्यहीसँग नाम जोडिदिने हुन्थ्यो। तपाईँसँग नाम चाहिँ कसरी जोडिदियो कि जोडिदिएन?
त्यस्तो जोड्ने त के पनि थिएन भुवन दाईले। म भन्दैछु त, म त अब एक त त्यो डराइराखेको त्यस्तो थिएँ म, काम गर्नु आफूलाई केही नजान्ने होइन, त्यो त्यस्तो बेलामा दाईको फ्यान, त्यसै पनि दाईलाई देख्दै नर्भस हुन्थ्यो त्यसैमा होइन।
तर एक्चुली ऊ छ निरुता, I don't know why किन मेरो नाम चाहिँ रोमान्टिक मसमा जोडिदिन्छ, हिरोइनहरूसँग पनि।
तपाईँ राम्रो हुनुहुन्छ
तर म तिमीलाई टिलाले क्याप्टेनसम्म आइपुग्दा पनि, क्याप्टेन आफ्टर फ्रम स्टार्ट तिम्रो जुनीदेखि क्याप्टेनसम्म आउँदाखेरि पनि मेरो एक्ट्रेसहरूसँग, को एक्ट्रेसहरूसँग, जस्तो मेरो हिरोइनहरूसँग एकदमै राम्रो रिलेसन, राम्रो, तर it's like a very
जुन friendly हुनुहुन्थ्यो,
त्यही त
friendly relation,
त्यो फ्रेन्डलीनेसलाई
एकदम अब त्यो टाइममा
एकदमै फ्रेन्डली।
चाहिँ मान्छेले अनर्थ
त्यो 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 भएको
अब
लगाएको हो कि?
दाई यति
तर हामी अब रमाइलो गर्थ्यौँ, घुम्थ्यौँ, अब सँगै खान्थ्यौँ, अब एउटा फिल्ममा यस्तो टिम हो होइन। तर त्यो चाहिँ त्यो चिजमा मेरो कुनै स्क्यान्डल अथवा मेरो अफेयर्सहरू चाहिँ मेरो खासै मेरो नायिकाहरूसँग मेरो त्यस्तो जुन प्रकारले आउँछ नि, I don't know why, त अब एउटा गसिपमा हो क्याप्टेन।
I think तपाईँको फ्रेन्डलीनेसलाई चाहिँ मान्छेहरूले जजमेन्ट गरे जस्तो
त्यो चाहिँ थियो। अब मैले
हजुर
लाग्यो।
अब म नयाँ थिएँ, मलाई कस्तो प्रकारले अब त्यो नयाँमा त्यस्तो खालको त्यो त मैले दाइकोबाट एउटा पनि देखिनँ मसँग त्यस्तो खालको नराम्रो खालको। तर मलाई जुन कोअपरेट गर्नुभएको छ दाइले, त्यो त म जिन्दगीमा बिर्सिँदैन। मैले कति मलाई कम्फर्टेबल भयो दाइले गर्दा, एउटा डराइरहने, एउटा यस्तो सुपरस्टारसँग काम गर्ने बेलामा उहाँहरूले जुन चाहिँ कम्फर्टेबल बनाइदिनुहुन्थ्यो मलाई। अब नाच्नु त म त्यस्तो डान्सर पनि होइन, नाच्नु भनेको त पहिल्यै नर्भस, त्यस्तोमा पनि दाइको केही हुँदैन थियो र पनि बस्ने, कति हेल्पफुल क्या। दाइकोबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ त्यो फिल्ममा चाहिँ मैले दाइकोबाट।
ओके, अब फेरि क्याप्टेनतर्फै लागौँ होइन, फेरि नाच्नु भएको छ तपाईँले, त्यो गीत एकदम प्रतीक्षारत छ होइन।
हजुर।
हजुर,
अहिले चाहिँ दाइको एनर्जी कतिको पाउनुभयो? दाइ पनि नाच्नु भएको छ।
ओहो तपाईँ कुरै छोडिदिनुहोस् बाफ्रे।
बाउ छोरामा कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त दाई त्यो दिन रिहर्सल हामी त मेरो तल सर्ट लिइरहेको थियो, दाई रेडी हुनुभयो। दाई रेडी भएर आउनु भएपछि मेरो फर्स्ट वर्ड नै थियो, वा दाई, म छक्कै परेँ, यस्तो ह्यान्डसम देखेको दाईलाई मैले। दाई तपाईँलाई त पहिला दक्षिणामा भन्दा पनि राम्रो देखेँ मैले त भनेको है, होइन यस्तो राम्रो देखेको।
ए भाइ राज के छ त्यो हेर्नु त चाम फेसमा।
अन्त मैले अनमोललाई भने, अनमोल अब चाहिँ अनमोललाई चाहिँ अब बाहिर कम्पिटिटर खोज्न चाहिँ बाहिर जानु परेन, घरमै जन्मे कम्पिटिटर अब डराउनै बाउसँगै ए त्यही त हेर्नु न है बाबाले भनेको है, उहाँ माथि डान्स गर्नुभएको अनमोल सँगसँगै उहाँ पनि छ, डान्स गर्नुभएको छ, यस्तो मजाले गर्नुभएको छ। अब त्यो त तपाईँहरूले यो हेर्नुहोस्, गाना हेर्नुहोस्, त्यसको लागि पनि उहाँले एकदमै मजा आउँछ तपाईँहरूलाई हेर्नलाई।
झन् तपाईँले एक्साइटमेन्ट बढाइदिनु भयो होला
बाउ छोरा फर्स्ट टाइम एक त क्यामेरा सेयर गरेको,
मलाई लाग्छ उत्सव यो निरुता, मैले लाइफमा यतिको फिल्महरू खेलेँ होइन, तर हतपति म फिल्ममा म डान्स गरेको त मैले देख्नुहुन्न दर्शकहरूले।
यो चाहिँ फर्स्ट टाइम देख्नुहुन्छ है,
म यो फर्स्ट टाइम म यो
है।
दाइले डान्स गर्नुभएको छ,
डान्स गरेको त यो फर्स्ट टाइम है। अनि यसमा मलाई रेनिसाले पनि ल भन्दै है, यसमा चाहिँ अनमोल पनि छ है, तपाईँले निरुता पनि छ, तपाईँले डान्स गर्नैपर्छ भनेर रेनिसाले भने, ल रेनिसा म ट्राई गर्छु, ल अहिले ट्राई भनेर मैले गरिहालेर गरेँ।
डान्सै गर्नुभएको छ बकाइदा।
तर म चाहिँ गएर डान्स ट्राई गरेँ मैले। यो यसपल्ट क्याप्टेनमा चाहिँ अनमोलको, मेरो, निरुताको एउटै फ्रेममा है, मैले कति राम्रो गरेँ या नगरेँ त्यो त भोलि दर्शकहरूले मलाई क्रिटिसाइज पनि गर्नु होला, तर मैले
तपाईँले पक्कै नराम्रो गर्नुहुन्न।
तर मैले दाइलाई के भने दाइ, यत्रो वर्ष तपाईँले इन्डस्ट्रीमा काम गर्नुभयो, तपाईँ आफू मेन लिड हिरो भएर पनि काम गर्दा पनि तपाईँ यसरी नाचेको चाहिँ मैले देखेको थिइनँ।
कोसिस त फर्स्ट टाइम गरेँ।
तर अहिले आएर यो एजमा आएर यसरी तपाईँलाई नाचेको देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो भने मैले दाइलाई क्या।
के खानुहुन्छ तपाईँले? के खाँदै खानुहुन्न?
होइन, के खानु भन्दा उहाँको त्यो डेडिकेसन, कामप्रतिको माया छ नि, काम गर्ने भनेपछि यसै नर्मली भुवन दाइलाई नाच्नु भन्ने सक्नु, तर त्यो यो त्यो स्टेपिङ यो गर्नुपर्छ भनेपछि चाहिँ ए बाबु आइज न भन्ने कुनामा लगेर रिहर्सल प्र्याक्टिस गरेको त्यो डेडिकेसन आज पनि मैले दाइको त्यो देखेँ क्या। त्यो सेटमा पनि बस्दा लु उसले रेनिसा बहिनीले आएर लु दाइ अब तपाईँको त्यो भन्ने बित्तिकै असिस्टेन्टलाई लगेर कुना प्र्याक्टिस गरेको गरेकै आफ्नो काममा त्यस्तो
डेफिनेटली अब म डान्सर पनि होइन, मैले अरू फिल्ममा पनि डान्स गरेको छैन। अब रेनिसाले डान्स गर्नुपर्छ यसमा भनेपछि त अब गर्नु त पऱ्यो। सो अब मैले अब ट्राई त गर्नु पऱ्यो, सिक्नु त पऱ्यो, त कोसिस चाहिँ मैले पुरा गरेँ।
होइन।
अब तर पनि म भन्दिनँ मैले भयङ्कर गरेँ, किन म डान्स गर्न मलाई आउँदै आउँदैन। मैले फर्स्ट टाइम गरेँ, कोसिस गरेँ, तर पनि मेरो दर्शकहरूलाई एउटा नयाँ चिज दिउँ न भन्ने कोसिस गरेँ। निरुताहरूले सपोर्ट गर्यो,
होइन, पक्कै राम्रो हुन्छ।
होइन, कोसिस गर्नु नै एउटा त्यो डेडिकेसन, आज आएर यो एजमा आएर पनि त्यो डेडिकेसन डान्सको लागि प्र्याक्टिस गर्नु त्यो गर्नु भनेको नै ठुलो कुरा हो होइन।
अनमोलले सपोर्ट गर्यो। ए
तपाईँ दुईजनाको स्वर पनि एकदमै सुमधुर छ। तपाईँको त स्टार्टिङ नै रेडियो नेपालबाट, सरी त्यो क्वेसन लिक आउट भयो, रेडियो नेपालबाट सिङ्गिङबाट स्टार्ट भएको भनेपछि त्यो गीत लिरिक्स याद छ तपाईँले जुन नाच्नु भएको छ?
त्यो त म यहाँ अहिले गाउँदिनँ उत्सव, म अहिले
ओ
हो, त्यो त अहिले गाउन मिल्दैन, त्यो एकैचोटि आउनुपर्छ।
त्यो गीत म अहिले गाउँदिनँ।
एकैचोटि एक्सक्लुसिभली तपाईँले हेर्न सक्नुहुन्छ।
एकदम एकदम त्यो दर्शकलाई सरप्राइज एउटा रमाइलो हुन्छ।
गानासँगै आउँछ त्यो ड्याङ्ग लाएर, गाना र भिजुअल।
ओके, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो क्यामेरा पछि, तपाईँले किन फिल्म खेल्न नखेल्नु भएको अरे अहिले भुवन दाइले?
अहिले अब अहिले त म मेकिङमा लागिरहेको छु होइन। अब यस्तो हो उत्सव, मलाई एज एन एक्टर फिल्म त डेफिनेटली गर्नु किन नगर्ने, म एक्टिङ छोडे होइन, गर्नु पनि मन लाग्छ। तर जिन्दगीमा पहिलादेखि पनि म पहिला जब म एज एन एक्टर जब धेरै फिल्महरू गरिरहेको थिएँ नि उत्सव, त्यो बेला पनि मलाई के लाग्थ्यो भने अलिकति राम्रो खालको सब्जेक्ट आओस्, राम्रो खालको त्यो आओस्, त्यो नयाँ नयाँ चिजहरू गर्नु मलाई मन लाग्थ्यो। तर प्याटर्न सब्जेक्टहरू उस्तै उस्तै नै आइराख्ने। सो अब अहिले चाहिँ एउटा गर्नु मन लाग्छ, तर त्यो पुरानो टाइपको सब्जेक्ट होइन, एउटा डिफ्रेन्ट च्यालेन्जिङ रोल होस्, जुन चिज दर्शकले मलाई डिफ्रेन्ट भुवन केसी देखोस्, त्यो पहिलाको भुवन केसीको वाउ भन्ने लागोस्, त्यस्तो किसिमको सब्जेक्ट म को खोजीमा त्यसको तलासमा छु। आफै पनि लेख्दैछु, डेफिनेटली म आउँछु। त्यो एक्ज्याक्टली नभेटेर मात्रै हो, तर डेफिनेटली म फिल्ममा फेरि आउँछु, एउटा राम्रो उत्कृष्ट चलचित्र लिएर आउने इच्छा छ।
निरुतादी किन नखेल्नु बारे फिल्म उहाँले?
अर्को त्यो एउटा अर्को पनि छ क्या रिजन चाहिँ, उहाँ नखेल्नुको ठुलो रिजन छ त्यो चाहिँ है। त्यो चाहिँ के हो भने अब अहिले अनमोल भयङ्कर अब हिटमा छ होइन त, अनि अब उहाँ आउनु भएपछि त अनमोल त साफै हुने भयो नि त।
One and only.
अनि त्यसले गर्दा उहाँले छोरालाई अब ठिक छ नि त, छोरा 2-4 वर्ष गरी खाऊ तिमी, 4-5 वर्ष चाहिँ तिमी गरी खाऊ भनेर किन आफ्नो छोरालाई छोराको पेटमा लात मार्ने भनेर चाहिँ उहाँले नगर्नु, किन उहाँ आउनु भयो भने
खासमा अनमोलको कम्पिटिटर घरमै हो कि भुवन दाइ नै हो।
त्यही भएर त अनमोललाई त मैले भनिसकेको छु, अनमोल बी केयरफुल है, त्यो चाहिँ कम्पिटिटर खोज्नु टाढो जानु पर्दैन, यतै छ है भनिसकेको छु है। त्यही हो उहाँले खासमा नगर्नुको कारण चाहिँ अनमोललाई
बाबा
खासमा मैले यही आन्सर खोजिरहेको थिएँ।
चान्स दिए, अनमोललाई चान्स दिए हो क्या अहिले चाहिँ।
ओके, अनि तपाईँलाई पनि लाग्दैन जस्तो भुवन केसी हेर्नुहुन्छ, भुवन केसी दाईलाई अब घरमै आफ्नो कम्पिटिटर पारेर राख्नु भएको छ, तपाईँलाई पनि यसो जीवन सोच्दा सम्झिँदाखेरि मेरो डेब्यू फिल्ममा सँगै काम गर्नुभएको एक्टरको छोरा अहिले चाहिँ फिल्म इन्डस्ट्रीलाई लिड गरिरहनु भएको छ, मेरो पनि खोइ ताती नानी गर्ने।
निरुताको बिहा?
होइन, मैले एकैचोटि बच्चाको कुरा गरेँ।
हो हो हो।
बच्चा बिहा चाहिँ किन भयो?
मैले उसलाई एक्चुअली यो प्रश्न मैले उसलाई पनि गरेँ, आफैले पनि गरेको थिएँ, तिम्रो बिहा भएको छ कहिले खुवाउँछौ भनेर
अस्ति भर्खर पनि हो,
त्यही त,
सोधिरहेको थिएँ।
अस्ति अस्ति भन्दै थियो।
अरूको यस्तो ह्याप्पी फ्यामिली र जसले आफ्नो को एक्टरको सन्तानले लिड गरिरहनु भएको छ
हो
हो, त्यही त होइन, हो त्यो चाहिँ अहिले फिल भएको छ।
फिल्म इन्डस्ट्री भनेपछि त्यो कहिलेकाहीँ फिल हुँदैन तपाईँलाई?
अहिले सायद मेरो पनि छोरी भएको म अनमोलसँग खेल्थ्यो होला, झर्नाजीको छोरीले खेलिरहेछ अहिले, त्यो चाहिँ सम्झेँ म अहिले मेरो छोरी भएको भए मेरो पनि अनमोललाई म हिरो बनाएर मेरो छोरीसँग काम गराउँथेँ भन्ने।
झर्ना हेर्नुहोस् त सुहाना, बिहे नगरे नि बच्चा बच्ची त बाबा हुन्थ्यो कि
बाबा
अलिक त्यो अलिक धेरै भयो कि एडप्ट गर्नु त्यो चाहिँ मिल्छ, हजुर मिल्छ।
एडप्ट गर्नु मिल्छ नि त, होइन र? ओके है।
हेरौँ अब हेर्दै जाउँ के हुन्छ।
त्यति बेला तपाईँ जति बेला फिल्म खेल्नुभयो, जति बेला तपाईँ एकदमै चल्नु भएको थियो, महँगो नायिकामा कवाली हुनुहुन्थ्यो होइन? कति लिनु भएको थियो खासमा तपाईँले?
त्यो चाहिँ खोली चाहिँ नहालौँ अब त्यो पैसा भन्ने कुराहरू है, अब लियो अब त्यो टाइममा।
हो र?
जेन्ट्सको त पारिश्रमिक नभन्नु भन्छ, लेडिजको त कसरी भन्नु?
अन्त त्यो त पुरै भयो, त्यो त एकदम त्यो त सिक्रेट हो है, तर लिएर
जस्तो अहिले सर्वाधिक महँगो पारिश्रमिक लिनेमा अनमोल हुनुहुन्छ होइन?
हजुर।
अनमोलको जति थियो कि अथवा
अब त्यो हेर्नुहोस्, अनमोलको अहिले जति लिने भन्ने हो त्यो टाइमको बजेटको हिसाबले गर्दाखेरि त्यो हिसाबले काउन्ट हुन्थ्यो होइन।
त्यतिखेर फिल्म बन्थ्यो होला
फिल्म पनि अब त्यति बेला त 30 लाख 35 लाखमा फिल्म बनिन्थ्यो होइन दाइ।
त यसरी क्यालकुलेट गरौँ न उत्सव, जस्तो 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 निर्दा यसरी क्यालकुलेट गरौँ न, जति अब त्यो बेलामा हामीले हाम्रो जमानामा हामीले लिन्थ्यौँ पारिश्रमिक होइन, त्यो बेलाको जमाना अनुसार त्यो बेलाको हामीले लिएको पारिश्रमिकले त्यो पारिश्रमिकले हामीलाई आधा रोपनी जग्गा किन्न पुग्थ्यो भने अहिलेको पारिश्रमिकले एक आना पनि किन्न पुग्दैन।
60 लाख भन्यो भने त किन पुग्दैन हो।
त्यसरी क्यालकुलेट गरौँ न।
यस करेक्ट।
है।
त्यो टाइमको त्यो बजेटमा पनि त्यति पैसा लिन्थ्यो हामीले। 30 लाख भनेपछि त फिल्मको फिल्मै बनिन्थ्यो त्यतिमा। 60 लाखहरू भनेपछि ओभर बजेट 60-70 लाख भन्ने होइन।
तर त्यो बेला होइन, त्यो बेला निर्दा 30 लाख is lot of money.
त्यही त हो नि, त्यो थियो त्यस्तो थियो नि।
अहिले 30 लाख अनमोललाई कम हुन्छ
अहिले त 30 लाखमा त अनमोल, अहिले अनमोलले जति पैसा पारिश्रमिक लिइरहेको छ त्यतिमा त पहिलाको त ओभर बजेट फिल्म हुन्थ्यो।
है, त्यही भनेको। ओके, एकदमै रमाइलो कुराकानी भइरहेको छ। अब फेरि रमाइलो सँगसँगै अझै डबल रमाइलो गरौँ।
हुन्छ।
रमाइलोसम्म केही गेमहरू पनि छन्। तपाईँहरू एकदम हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ,
ओहो,
क्याप्टेन सम्बन्धी नै गेम हो।
एकदम सबै क्याप्टेनै क्याप्टेन। हेर्नुहोस् यहाँ फुटबल जस्तो गोलो पनि छ।
क्याप्टनसँग।
त्यो छ यहाँ चाहिँ टोकरीमा केही चिटहरू छन्, दुईजनाले पालै पालो झिकेर त्यहाँ जे लेखेको छ त्यही गर्नु होला,
हजुर हजुर।
गर्ने
त्यस्तो गाह्रो पनि केही छैन, पढेर गर्नु होला। Okay, ladies first, दिदी फर्स्ट।
Ladies first. उयोमा के अरे कुवामा धकेल्ने बेलामा पनि लेडिज फर्स्ट हुन्छ अरे नि त होइन त्यो।
के लेखेको छ?
आफ्नो अभिनय गरेको 3 मनपर्ने कुन कुन हो?
आफूले अभिनय गरेका 3 मनपर्ने फिल्महरू कुन कुन हुन्?
मन गरेको तिन, अब फिल्महरू अब 3 त भन्न मिल्दैन होइन।
अफकोर्स एक त दक्षिणै होला, फेरि मसँग खेले भन्दैछ।
एक त दक्षिणा त त्यो सेन्टिमेन्ट त्यो आफ्नोमै छ, त्यो अब त्यो भन्दैछ अब त्यो त कुरै भएन होइन। त्यो भयो। अनि आफन्त भयो, दर्पण छाया।
ओके, आफन्त, दर्पण छाया, दक्षिणा, कस्तो राम्रो सर्वप्रिय फिल्महरू।
It's very good.
भुवन दाईको पालि छ अब।
सबभन्दा सजिलो कुन चाहिँ हो?
सबै सजिलो छ।
सबभन्दा गाह्रो होला फेरि।
त्यही त।
के छ?
आफ्नो समकालीन 3जना मनपर्ने नायकको नाम लिनुहोस्।
ओहो,
अफकोर्स मेरो समकालीन मलाई सबभन्दा मनपर्ने, अफकोर्स सबैलाई रेस्पेक्ट एभ्रीबडी, सबैलाई म माया नै गर्छु, सबैलाई म माया गर्छु, सब नै राम्रो हुनुहुन्थ्यो। तर पनि धेरै नायकसँग मैले काम गरेँ, तर समकालीनमा उहाँले अफकोर्स शिवश्रेष्ठको नाम मैले कहिले पनि छुटाउँदिनँ, किनभने Shiv Shrestha is a action king star in Nepali film industry, Shiv Shrestha.
तिनजना।
And then after Rajesh Hamalji, जसले यत्रो इन्डस्ट्रीलाई यत्रो योगदान दिनुभएको छ।
धानी
अर्को पनि होइन, अर्को एकजना नाम लिनुपर्दा समकालीन नायकमा लिँदा म कृष्ण मल्लजीको नाम पनि लिन चाहन्छु।
अब एकजना।
Is a very good veteran artist, आफ्नो समयमा हुनुहुन्थ्यो कृष्ण मल्लजी।
ओके, ठिक छ, फेरि तपाईँको पालो। गाह्रो छैन धेरै।
गाह्रो छैन भन्छ।
के छ?
आफ्ना समकालीन 3जना मनपर्ने नायिकाको नाम।
तिनजना। ओ
ओहो,
त्यो मलाई यो तिमीलाई जानुपर्ने थियो क्या खासमा चाहिँ
त्यही त। ए हो, एकछिन है ल।
एक्सचेन्ज, एउटा चाहिँ एक्सचेन्ज गर्न मिल्छ, एउटा चाहिँ ओके, तर
है, यो चेन्ज गर्नुपर्ने थियो खासमा।
अब हेर्नु 3जना भन्न त मिलेन होइन। अब त्यस दाइले भने जस्तो कति छ। अब समकालीन भन्दाखेरि अब जलसा एकदमै राम्रो आर्टिस्ट, एकदमै राम्रो भयो।
यस,
विपनाजी भयो, झर्नाजी,
ओके फाइन, झर्ना थापा।
झर्ना थापा हजुर लेजेन्ड हो।
ओके ठिक छ, सबैजना एकदम लेजेन्ड हुनुहुन्छ।
अब करिश्माजी
फेरि तपाईँको पालि छ।
तिनटै नायिका मैले मसँग काम गरेकै नायिका परेछ फेरि, मेरो पनि फेभरेट उहाँहरू फेरि।
हो, ओके, फेरि तपाईँको पालि छ।
हजुर, फेरि त्यही आउँछ कि यो कोही एक्सचेन्ज गर्नु न।
झिकिसकेको पर्दैन।
अरे
आफ्नो प्रिय पर्दाको जोडी को लाग्छ बताउनुहोस्।
अरे गाह्रो, सबै प्रियै छ अनि होइन अनि
ओहो, यो त बडो गाह्रो भयो, सबै प्रिय छ मेरो त। हिरोइन होइन त? ओ यो त यो अब मसँग तृप्ति पनि त्यत्तिकै हिट फिल्म खेलेको छ, गौरी मल्ल र करिश्माजीले पनि त्यत्तिकै हिट फिल्म खेल्नु भएको छ, जलसाले पनि बादल पारीमा त्यसमा खेलेको छ बब्बालै,
अनि त्यत्तिकै
त्यसमा पनि
रूपाजीले पनि त्यस्तै खेल्नु भएको छ, निरुताजी त कुरै नगरौँ दक्षिणाको भइहाल्नुभयो। अब को भन्ने यार, त्यो त बरु यो चाहिँ गाह्रो भयो मलाई यो।
त्यही त।
तपाईँले सुरुमै लिनुभएको थियो I think Tripti.
Yes, of course तृप्तिको नाम, तृप्ति, किनभने तृप्तिको र मेरो जोडीलाई एउटा नेपाली फिल्म इन्डस्ट्रीमा उत्सव, वा what a फन्टास्टिक जोडी, एउटा हिन्दी फिल्मसँग पनि कम्पेयर गर्नु मिल्ने भन्ने एउटा जोडीको रूपमा लिएको थियो तृप्ति।
किन तपाईँको पहिलाको फर्स्टको त्यो एकदम एकदम वा त्यो हो, हामी नै फ्यान थियौँ
धेरै फिल्म पनि खेल्नु भएको छ
यस सर, होइन त्यो थियो अफकोर्स मैले,
त्यो त हो एकदम।
तृप्तिलाई।
किनभने त्यसपछि आफ्टर कुसुमी रुमाल र सम्झनापछि तृप्तिसँग खेलेको फिल्मपछि गौरीजी र करिश्मासँग फेरि मेरो सन्तान फिल्म भएको थियो, त्यसपछि उहाँहरू आउनु थियो। अफकोर्स तृप्ति नै भन्नु पर्ला। अब मलाई लाग्छ प्लिज मेरो हिरोइनहरू नरिसाउनुहोस्, I love everybody, I respect everybody है।
त्यही त,
तपाईँसँग कोही रिसाउनुहुन्न दाइ।
सबले माया गर्नुहुन्छ। हेर्नु अब मेरो फेरि के आउने अरे, आफूले गरेको कुन
कुनै बदमासी।
बदमासीमा भन्ने मलाई यो आएन, यो उसलाई कहाँ ठिक छ।
बदमासी भनेको चाहिँ के भने, बदमासी त हो, सानोमा चाहिँ म बदमास थिएँ, एकदमै बदमास थिएँ। अब अहिलेको र त्योमा चाहिँ एकदमै डिफ्रेन्ट थियो होइन। अनि हामी दार्जिलिङमा हुँदाखेरि सानोमा म केटा क्या, मेरो दादाको साथीहरू उनीहरूसँगै खेल्ने, एकदम त्यस्तो खेल्ने। अनि हाम्रो घरको तलपट्टि चाहिँ एउटा त्यो नयाँ त्यो सिनेमा हल बनाइरहेको थियो, त्यो कन्स्ट्रक्सन हुँदा हुँदै त्यत्तिकै रोकिएको थियो। अन्त एउटा चौकीदार बस्थ्यो, उसले घर सर बिचरा यस्तो छाप्रो लाएर ऊ बस्थ्यो होइन। अनि हामी खेल्नु जाने चाहिँ त्यहीँनिर खेल्नु गयो, त्यहाँनिर खेल्नु गएको मान्छेहरू हामी यस्तो त्यो लुकाछुपी खेल्दै थियो। खेल्दा खेल्दा यसरी हेरेको त्यो चौकीदारको घर यसरी बनाइराखेको है। त्यहाँदेखि त हामी त त्यो चौकीदारको घर त पुरा भत्काइदिएको होइन, त्यो घर त्यो अब छाप्रो यसरी लाएर उनीहरू बिचरा त्यो चौकीदार त्यसरी बनाएर बसेको, उसको घर पुरा भत्काएर उसको जुत्ताहरू त्यसरी उयसमा क्या लट्ठीमा यसरी जुत्ता यसरी हालेर यसो गरेर घुमाएर फ्याँकिदिएको हो।
ए बनाउन लागेको घर।
अब के खेल्ने के खेलेको खेलेको अब थाहा छैन, त्यसरी पुरा भत्काइदियो। पछि त त्यो चौकीदार त मात्ने नि त पुरा होइन, मातेर त आएपछि हामीलाई थाहा थियो खुकुरी बोकेर आयो ऊ त, आएर यो कसको छौरा छौरीहरू हो भनेर कराउनु थाल्यो। अनि हामी त लुकेको, हामीलाई थाहा छ अब यो, त्यहाँदेखि मेरो आमाबाले त थाहा पाइहाल्नु भयो यिनीहरूकै काम हो भनेर। त्यहाँदेखि जुन पिटाइ भयो हाम्रो त्यो त फेरि
यो बदमासी इन्ट्रेस्टिङै थियो, तर हामीले चाहेको त सिनेमा इन्डस्ट्रीको कुनै बदमासी हो, एकदम रमाइलो बदमासी चाहियो।
बदमासी।
यो त अलिकति यो त बच्चाको बदमासी
यो त जानेर बुझेर गरेको बच्चा
होइन।
रहेछ,
कता हो?
त्यो
अहिलेको यङ निरुताको बदमासी चाहियो।
यङ निरुताको के बदमासी के चाहिँ गर्यो होला ला।
होइन उत्सव, मैले तिमीलाई सहयोग गरिदिएँ है, मैले
तपाईँ दाइ एक दुई भएन नि, मैले भनिसकेको कुरा
म अहिले उत्सवको पार्टी है अहिले।
त्यही त।
तपाईँ त्यस्तो गर्नु अब के कस्तो बदमासी, तपाईँ बोर रहेछ मान्छे भने मसँग आएर त हेर यताको फरमा।
के छ त्यस्तो?
हजुर
अलिअलि जानी बुझिकन इन्डस्ट्रीमा आएपछि बदमासी गर्नुभएको छ अथवा कसैले खेल्छु भनेर फिल्म पो छाड्नु भएको छ कि कसैको मन पो दुखाउनु भएको छ कि?
के गरे, कस्तो त्यस्तो बदमासी त के गरे भने,
कुनै हिरोको मन दुखाएको बदमासी हो कि यस्तो?
ए
होइन निरुता, हुन्छ नि त्यस्तो। हामीले इन मोर इन्ट्रेस्टिङ कुरा जान्न चाहेको हामीले।
हिरो त्यस्तो खै अब मलाई यादै भएन त अहिले के चाहिँ भएको थियो त्यस्तो खालको त खै त्यो अब सम्झिँदा पनि आएनै दाइ। होस् अब सम्झ्यो भने भनौँला,
हुन्छ हुन्छ भनेर
Pass pass pass
pass अब
पर्खाएको पछि ओके pass ल तपाईँको
question pass.
सम्झ्यो भने
पालि।
ए मेरो आयो यो बदमासी, मलाई चाहिँ बदमासी नआओस् है, मेरो चाहिँ धेरै बदमासी छ क्या, त्यो परेरै म फसेँ, म बाल बाल बचेँ, म
तपाईँले बताइदिनु त, तपाईँको होइन
नम्बर 1 बदमासी मात्रै।
बदमासी बाल बाल बचेँ यार म।
त्यो त्यता दिउँ कि
के छ?
छेउको व्यक्तिको कुनै एउटा सानो रमाइलो कुरा बताउनुहोस्।
लु बताउनुहोस् मेरो।
छेउमा उहाँ नि हुनुहुन्छ
म होइन, ममा लागु हुँदैन दाइ, यो यता मात्रै
होइन, तिमीलाई पनि लागु हुन्छ नि।
ममा लागु हुँदैन।
उता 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 हुनसक्छ।
छेउको व्यक्तिको एउटा कुनै सानो रमाइलो कुरा बताउनुहोस्। आयो आयो, वाह। सुटिङमा हामी निरुता र म गयौँ दक्षिणामा है, अनि दक्षिणामा गएपछि तुलसी निरुताको अब फर्स्ट सर्ट भइरहेको थियो है, फर्स्ट सर्ट भइरहेको रमाइलो कुरा। अनि त्यसपछि निरुताले एकदम राम्रो सर्ट दिन्थ्यो। अनि हामी तुलसी दाइ र म कुरा गर्थ्यौँ, दाइ निरुताले साँच्चीकै राम्रो सर्ट बब्बाल मुडमा गरिरहेको छ। उसले चाहिँ के गर्थ्यो भने, अघि भने जस्तो भुवन दाइले सिकाउनुहुन्थ्यो भने जस्तो, उसले चाहिँ के गर्थ्यो भने एकदम इमोसनल भएर सर्ट पुरा दिन्थ्यो है। अनि दिइसकेपछि तुलसी दाइले अब सर्ट ओके डायलग उसको सिद्धियो नि होइन, अनि सिद्धिसकेपछि तुलसी दाइले कट भन्नु नपाउँदा क्यामेरामा हेरेर भयो भनेर सोध्थ्यो क्या। अनि तुलसी दाइले अरे सर्ट कस्तो राम्रो थियो, तिमी भयो चाहिँ किन भनेको, बिगार्यौ तिमीले, फेरि गर भन्थ्यो होइन। फेरि त्यहाँबाट हँस हँस्दै अब सबै डायलग बोल, भयो नभन, क्यामेरामा नहेर भन्नुहुन्थ्यो। हँस्दै ए मैले क्यामेरामा हेरेँ अब हेर्दिनँ भन्थ्यो है। अनि त्यस फेरि मुडमा जान्थ्यो एकदम जस्तो। अनि मैले तुलसी दाईको कानमा गएर हेर्नुहोस् है फेरि त्यसले भयो भन्छ हेर्नुहोस् है भन्थ्यो है। अन्त फेरि सर्ट दिन्थेँ, फेरि भयो भयो चलिहाल्थ्यो क्या, यो रमाइलो पक्ष त। अनि त्यो एक दुई दिनसम्म त्यसले त्यस्तै गरिरहन्थ्यो यसले है। अनि दुई दिनपछि भयो होइन हो, भयो पुग्यो, भयो नभन्ने भनेपछि त्यसपछि बल्ल भयो, दुई दिनपछि भयो कट भयो। त्यो चाहिँ रमाइलो।
अब त्यो गरिसकेपछि के सक्यो, राम्रो भयो कि भएन जस्तो लाग्छ नि त, भयो भनिहाल्यो।
हामी त होइन उत्सव, हामी त यहाँ क्याप्टेनको कुरा गर्न आइरहेको थियौँ, बिर्स्यौँ हामी त। क्याप्टेन फागुन 17 गते ला
ओके, आउँदैछ फागुन 17 गतेदेखि।
फागुन 17 गते क्या।
त्यही त बिर्सेर हामी अर्को ट्र्याकमा गइरहेको छौँ।
ए
अब क्याप्टेनको गीतमा चाहिँ कति टेक खानुभयो तपाईँहरूले? सबभन्दा बढी टेक कसले खायो तपाईँ तिनजनामा?
टेक गीतमा कसले खायो? हामी सबले हामी त वान टेक आर्टिस्ट हो नि।
कसले कसले खायो होला? वान टेक आर्टिस्ट हो है भन्नु न।
I think रेणुकाजीले धेरै खानुभयो होला।
हामी यस्तो हो के उत्सव, हामीलाई थाहा छैन है।
क्यामेराले नै खायो होला हौ, क्यामेराले खायो जस्तो लाग्दैछ।
हामी जहिले क्यामेरा स्यामेराहरूले खायो होला, हामीले खाएनौँ।
रेणुकाजीले खानुभयो होला धेरै।
हामी वान टेक हो। हामी जहिले पनि पहिलादेखि हामी, किनभने हामी सेलुलाइटको जमानामा नि अहिले चाहिँ डिजिटलमा जति टेक गयो भने पनि पैसा खर्च हुँदैन भन्छन् नि, हेर्न पाइन्छ गएर कस्तो गरियो भनेर, ए फेरि गरौँ भन्न पाइन्छ। त्यो जमाना थिएन। जे गर्यो त्यो एक टेकभन्दा बढी जाने बित्तिकै एकदमै प्रड्युसरको दिमाग तात्थ्यो, किनभने पैसा खर्च हुन्थ्यो नि त। सो डाइरेक्टरले त्यति बेला डाइरेक्टरले establish one take perfect artist छान्नुको कारण चाहिँ सिनेमा टाइममा सिद्धियोस्, बढी पैसा खर्च नहोस् भनेर त्यो वान टेकको बानी लाग्यो हुनाले हामी जहिले पनि वान टेकै हो क्या।
घ्यारा रा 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 क्यान जान थालेपछि हो, त्यही हो। वान टेक
है, त्यसमा लियो भने लियो, होइन भने त्यसपछि रियल खोज्न गाह्रो हुन्छ।
ए यो 12-15 टेक खाने आर्टिस्ट कहाँ लिनु भनेर लिँदैन थियो पहिला डाइरेक्टरहरूले।
क्यान यता गएको गएको प्रड्युसरको दिमाग तात्तिन थालिहाल्थ्यो।
ओहो
त्यस धेरै टेक खाएर कुनै डिरेक्टरको मुखबाट गाली खानु भएको छ तपाईँले?
टचुट अहिलेसम्म त्यो चाहिँ खाइएन, त्यो चाहिँ खाइएन कहिले पनि।
ओ है, त्यही भएर सफल हुनुभयो तपाईँहरू। अब हामी I think लास्टमा छौँ।
यो निरुताकै हो दुइटै।
दुइटै चाहिँ होइन, एउटा तपाईँको त त्यस्तो चिटिङ न। भुवन केसीले गाउनु भएको मायालु तिमी टाढा गीत गाउनुहोस्।
टाढा गीत गाउनुहोस्, एउटा पास गर्न पाउँछु भनेको थिएँ मैले।
मायालु तिमी।
यो भुवन दाईको फर्स्ट नेपाली म्युजिक भिडियो पनि हो यो।
ओके ओके, यो तिमीले सुनेको छ नि, म तिमीले राख, मलाई क्वेसन राख, यो म I do it.
ल त, ल ल त, तपाईँले गरिदिनु न त, तपाईँ
तपाईँलाई पास भयो।
यो चाहिँ निरुता, यो तिमीलाई पनि थाहा छ कि छैन, फर्स्ट म्युजिक भिडियो नेपालमा बनेको गीत हो यो नेपालको।
गाइदिने। ए अच्छा अच्छा,
त्यसमा मैले समुचितजीले हामीले फर्स्ट म्युजिक भिडियो अवार्ड पनि पाएको थियौँ उत्सव, you know.
नेपाली फर्स्ट
ए गाइदिनु त एक लाइन गाना सुनौँ।
त्यो गीत चाहिँ नि रेडियो नेपालमा एज त्यति बेला यो गानाभन्दा चाहिँ उत्सव यो गीत म्युजिक भिडियो भनेर हामीलाई पनि थाहा थिएन। अहिले थाहा पायौँ हामीले यो म्युजिक भिडियो रहेछ,
यसलाई म्युजिक भिडियो
है,
यो रहेछ भनेर थाहा पायौँ हामीले,
रहेछ भनेर।
म्युजिक भिडियो भनेर थाहा थिएन।
बल्ल थाहा थिएन।
त्यही त,
यत्तिकै हामीले गऱ्यौँ, त्यो म्युजिक भिडियो रहेछ। त्यो गीत थियो समुचित बास्कोटाको म्युजिकमा, मैले आफैले गाएको गीत थियो।
आफैले मोडलिङ पनि गर्नुभएको छ।
हजुर, विजय उदय पालपालीले लेख्नु भएको थियो र हाम्रो जयसिंह शाह क्यामराम्यानले फोटोग्राफी गर्नुभएको थियो। मायालु तिमी टाढा भइदिनाले, यानि कि बम्बई भइदिनाले, छातीमा पिर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ, यो गीत थियो।
ए अच्छा अच्छा, ओके ओके। आहा, अरे वाह, कस्तो राम्रो
ल
साह्रै भर्सटाइल।
छ।
अब यो चाहिँ उहाँलाई होला।
यो चाहिँ त मलाई पो यो फेरि आफ्नो समयका 3 जना उत्कृष्ट निर्देशकको नाम
निर्देशकको नाम
ए उसले फटाफट लिन्छ, फर्स्ट त तुलसी दाई नै होला।
लिनुहोस् अरे। तुलसी दाई त अब गुरु, उहाँलाई उयो नै हुँदैन होइन, तुलसी दाई नै हो, उहाँको त अब उयो नै भएन।
मेरो पनि फर्स्टमा तुलसी दाई नै हो।
अब अरू पनि, अरू त अब सबै कति राम्रो राम्रो डाइरेक्टरहरू धेरैसँग सबैजनै छ अब। तर मैले एउटा लास्ट मैले काम गर्ने मौका पाएको हाम्रो प्रकाश थापा डाइरेक्टर साहब होइन, उहाँसँग काम गर्ने मलाई इच्छा थियो, उहाँसँग काम गर्ने, उहाँ बितेर जानुभयो, उहाँ भयो। अनि हाम्रो शिव रेग्मी डाइरेक्टर साहब बितेर जानुभयो दुईजनै होइन।
ओके,
त्योदेखि बाहेक अरूहरू त हुनुहुन्छ सबै धेरै नै, जतिसँग काम गरेँ सबै नै
के भनेपछि नराम्रोसँग कहिले पनि काम गर्नु भएन है, एकदम लकी
राम्रै, जतिसँग काम
सबै
हुनुहुन्छ तपाईँ।
गरेँ राम्रै।
राम्रै राम्रोसँग मात्रै निरुताले काम गरेको।
जस्तै दयाराम दाई भयो, दिपक श्रेष्ठ दाई भयो होइन, कति सबै राम्रो राम्रो डाइरेक्टरसँग काम गरेँ।
अहिले कमब्याक पनि त्यही रूपमा भइरहेछ। तपाईँले जति गरिरहनु भएको छ एकदम इस्टाब्लिस ब्यानर, इस्टाब्लिस एक्टर र अलरेडी सुपर हिट हुनेवाला फिल्ममा गर्नुभएको छ।
हजुर हजुर, त्यही त एकदमै।
आगामी दिनमा पनि एकदमै शुभकामना। एकदम रमाइलो लाग्यो है मलाई चाहिँ, तपाईँलाई कतिको गाह्रो सजिलो भयो थाहा
मलाई एकदम
Thank you sir,
छैन मलाई
रमाइलो भइरहेछ एकदमै।
thank you sir.
है। ओके, अब चाहिँ हामी अन्तिम चरणमा छौँ। यो चाहिँ सामान्य ज्ञान घन्टी बजाएर खेल्ने।
त्यो पनि छ फेरि।
हेर्नुहोस् यस्तो रहेछ अरे।
यो त खेल्नुपर्छ, यसमा चाहिँ नम्बर काउन्ट हुन्छ। तपाईँ दुईजना
मैले त सोचेको थिएँ तिमीले क्याप्टनको बारेमा इन्टरभ्यू के राख्छौ भनेर, तिमी त गेम सेम खेलाइरहेको छौ मेरो भाइ।
त्यही त हौ, त्यही त क्याप्टनको गानाको यस्तो, क्याप्टनको कर्ली कपालमा हामी यस्तो नाचेर आयौँ यहाँनिर, त्यो पो सोध्ला भने त केही छैन त कर्ली हाम्रो कपालको त।
क्याप्टन फागुन 17 गतेको बारेमा के कस्तो फिल्म बन्दैछ भनेर।
भनिदिनुहोस् न केही बाँकी छ।
त्यो त एकदमै नि अब यस्तो अनमोल म भुवन दाई यसरी नाचेछौँ हामी एकदम।
तपाईँहरू भएपछि क्याप्टेनै पुरै हो, किनभने तपाईँ क्याप्टेनकै रिप्रेजेन्ट गरेर आउनु भएको छ होइन। अब चाहिँ घन्टी समाउनुहोस्,
ए
बजाउने घन्टी समाउनुहोस्। ओके,
पूजा गर्नुपर्ने हो।
यसमा चाहिँ तपाईँहरू दुईजनाको एक किसिमले प्रतिस्पर्धा छ। तपाईँहरू सामान्य ज्ञान र आफूले गरेका कामहरूप्रति कतिको जानकार हुनुहुन्छ भन्ने हो।
यो सामान्य ज्ञानमा क्या उत्सव क्वेसन सोध्नुभन्दा अगाडि बिफोर that है, फिल्मको बारेमा मात्रै क्वेसन सोध्नुहोस् है, मलाई फिल्मको बारेमा भन्दा अरू बाहेकको केही पनि ज्ञान छैन है फेरि।
ओके ल,
मलाई पनि एकदम छैन ज्ञान।
ओन्ली फिल्मको सोध्नुहोस्, किन मेरो कन्सन्ट्रेट फोकस बच्चैदेखि फिल्म मात्रै छ क्या।
ए ल, ओके ओके
हामीले जानेको बुद्धि आएर जानेको भनेकै फिल्म हो, त्योदेखि बाहेक त हामीलाई के थाहा पनि छैन, आउँदैन पनि।
ल
ओके, पुरा प्रश्न सुनेर घन्टी बजाउनु होला।
हस् हस्,
घन्टी बजाउने बित्तिकै उत्तर दिनु होला। यदि कसैले घन्टी बजाएर पनि रङ उत्तर दिनुहुन्छ भने फेरि तपाईँले घन्टी बजाएर सही उत्तर दिन
जिरो।
ए घन्टी फास्ट बजाएर फर्स्ट उत्तर दिनु पऱ्यो, पोइन्ट त्यसमा पोइन्ट छ।
सक्नुहुनेछ। ओके, पोइन्ट आउँछ।
ओके,
Okay ready. भुवन केसी र निरुता सिंहले खेल्नु भएको दोस्रो फिल्म कुन चाहिँ हो?
यो फर्स्ट मैले बजाएको।
दुनियाँ, ए
ओके, उहाँ फर्स्ट भइसक्यो। बजाएर पनि फर्स्टै भन्नुपर्छ।
ए बोलिहाल्न पनि, ए म त पहिला बजाएर बोल्नु पऱ्यो,
दुनियाँ भनिहालेँ त मैले, ए दुनियाँ भनिहालेँ,
बजाएर पनि भनिहाल्नु पर्यो।
मलाई थाहा छैन।
बजाउने पनि भनी पनि हाल्ने।
ओके, एक नम्बर है।
निरुता सिंह र राजेश हमालले पछिल्लो पटक कुन फिल्ममा एकसाथ अभिनय गर्नुभएको थियो?
फर्क्याउ।
ओ 2 नम्बर भुवन दाइ
प्राइज छ केही?
छ।
प्राइस हुनुपर्छ है।
हार्ने मान्छेले तर कफी एभिन्यूमा गएर हामीलाई पिज्जा खुवाउनु पर्ने हो।
ओके, मैले बाबा
ए पिज्जा पो खुवाउनु पर्ने अरे। जित्नेले चाहिँ के पाउने?
ल ल ल
जित्नेले खाने। ओके, ओ निरुता सिंहमय भइरहेछ है यहाँनिर। निरुता सिंहले अभिनय गरेको पुरुष प्रधान अथवा पुरुषको नामबाट राखिएको फिल्म कुन चाहिँ हो?
हिरो
हिरो बजाउनु
तर तपाईँले घन्टी बजाउनु भएन।
दाइ, बजाउनु पर्छ।
बडो कठिन प्र्याक्टिस, उसो त प्र्याक्टिस गरेर आउनु। मैले पहिला बोलिसकेँ, प्र्याक्टिस गर्नु पऱ्यो त्यो त।
बजाउनै भएन।
ल ल ल, ओके ओके ओके, बाबा
ओके, अहिलेसम्म 0को विरुद्ध 3 हुनुहुन्छ, तर जित्ने चान्सेस छ है। ल निरुताजी प्लिज 1-2 नम्बर चाहिँ दिनुहोस् यार तपाईँ है।
ए ल ल ल ल
भुवन केसीको पहिलो सुपरहिट फिल्म कुन चाहिँ हो?
कुसुम ए नो नो, सम्झना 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 सम्झना,
ल ल
1 नम्बर, आफ्नै फिल्ममा कन्फ्युज।
ल
आफ्नै फिल्ममा कन्फ्युज।
ओके, भुवन केसीले आफ्नो करियर केबाट सुरु गर्नु?
गायन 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 भनिसकेँ।
सिङ्गर भने मैले, सिङ्गर भने
तर अर्कै छ न यहाँनिर, आन्सर अर्कै छ।
के छ के छ?
भन्नुहोस् है, घन्टी बजाएर भन्नुहोस्।
रेडियो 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 सिङ्गर।
त्यो एउटै हो कुरा, त्यो पाइँदैन। त्यो तिमीले उसलाई इन्डाइरेक्टली फेभर गर्न पाउँदैन।
ओके, तपाईँले पनि भन्नु भएन, खासमा रेडियो नेपालबाट।
मैले गायन भनिसकेँ, मैले रेडी उयो कुरा होइन, त्यो हुँदैन।
तर रेडियो नेपाल जसले भनेको थियो म उसलाई दिन्थेँ।
त्यो गायन उयो कुरा, त्यो त इन्डाइरेक्टली उसलाई फेभर गरे पाइँदैन त्यो। ल
कति नै ठुलो यहाँनिर गिफ्ट ह्याम्पर।
ल
यो के हो, यही लगेर जाउँ कि क्या हो?
ओके रेडी। अनमोल केसीको पहिलो फिल्म,
क्याप्टेन
अनमोल केसीको पहिलो फिल्म क्याप्टेन होइन, अहिले चाहिँ क्याप्टेन हो।
ए
त्यही त।
पहिलो फिल्म होस्टेल थियो भने दोस्रो फिल्म
जेरी उसले पनि भन्यो अघि जस्तो भयो, अहिले पनि प्र्याक्टिस भएछ, प्र्याक्टिस मेरो प्र्याक्टिस भयो।
जेरी जेरी।
यसो गर्छु उत्सव, म बजाइराख्छु होइन, अनि एन्सर दिन्छु, बजाइराख्छु म, ल्याउ त ल भन।
दाइ त्यो त चिटिङ, दाइ चिटिङ भयो, त्यस्तो त पाउँदैन, पाउँदैन, त्यस्तो त पाउँदैन, त्यस्तो बजाइराख्नु।
होइन बजाइराख्छु होइन, यो र यो टाइमिङ मिलेन क्या।
एकैचोटि मिल्नु पर्यो, त्यो फास्ट हुनु पर्यो।
त्यही भएर
अब त्यो त भएन नि त दाइ, त्यो झेल्ली भयो त्यो त।
ओके।
ओके रेडी, प्रश्न पुरा सुन्नु होला, झगडा नगर्नु होला। नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी कुमारी।
कुमारी उसले ओ भनेर टाइम लियो क्या, ओ टाइम लियो नि, पज खायो क्या, पज खायो क्या।
अलिक फास्ट हुनु पर्यो।
यत्तेरी अन्त उस्ताद भइसकेछ बजाउनु र
मैले जितिसकेँ,
कति? 4को
4 भइसक्यो,
4मा 3।
विरुद्ध 3।
4।
तपाईँ 1 नम्बरले पछि हुनुहुन्छ।
हेलो आया त्यत्तेरी
ल
नेपालको राष्ट्रिय खेल कुन चाहिँ हो?
भलिबल भलिबल
भलिबल मैले भने, मैले भलिबल भने, मैले
तपाईँले फुट भएर भन्नुभयो।
होइन, म त फुटबल फिल्म क्याप्टेन फुटबलमा
भलिबल।
क्याप्टेन चाहिँ फुटबल हो।
बनाइराखेको फुटबलै होला भनेर फुटबल मुखमा फुटबल फुटबल आयो भने भलिबल थाहा पाउँदा पाउँदा पनि फुटबल गयो भने
बल त बलै हो, बल त।
बल बल चाहिँ बलै हो रहेछ।
ओके, अब हामीसँग जम्मा 4वटा छन्, 4मा अहिले ड्र भइरहेछ है,
चारवटा ड्र छ अहिले।
ल ल
एकदम कडा टक्कर भइरहेछ।
दाइ पाउँदैन त्यस्तो, त्यस्तो गर्नु पाउँदैन।
दक्षिणा फिल्ममा निरुता सिंहको नाम के थियो?
सुमन।
ओके, 1 नम्बरले लिड गर्नुभयो।
मेरै नाम थाहा छैन, उसको कसरी थाहा हुने, मैले बिर्सिसकेँ, मैले त मेरै नाम बिर्सिसकेँ।
ओके, तलमाथि गर्छु ल। ओके, भुवन केसीले निर्देशन गर्नुभएको पहिलो फिल्म कुन चाहिँ हो?
ड्रिम
कुन चाहिँ?
ड्रिम्स ड्रिम्स
उसले पहिला फिल्ममा जुनी भनेर लाग्थ्यो क्या, मैले खेले जुनी भनेर
है ड्रिम्स आया क्री ड्रिम्स हो त्यस्तो भयो क्या मलाई एकैचोटि ड्रिम्स।
अहिले पनि फेरि ड्र भइरहेछ है। ओके, ड्र दुईटा छ, तपाईँहरूले अब जित्ने कि हार्ने भन्ने एकदमै
ल
ल
छ। लास्टमा ड्र भयो भने मैले एउटा क्वेसन सोध्छु,
लास्टमा ड्र पनि उसले खुवाउँछ।
हार जित त हुन्छ नि।
ड्र गरौँ न हामी मिलिमिली, हामी किन पैसा तिर्ने, उसले तिर्छ नि, मिलिमिली ड्र गर्नु पऱ्यो।
ल हामी मिली मिली ड्र गर्ने लु।
दुईटा छ है ल। ओके, तर भित्र चाहिँ मैले जिताउला भन्ने भइरहेछ।
ल
जित्न सक्नुहुन्छ तपाईँहरू। दक्षिणा फिल्म कहिले रिलिज भएको थियो?
94, 1994।
ओके
अब तिमी नभन न, ड्र हुन्छ, चुप लागेर बस्छ क्या, ड्र हुन्छ क्या।
ओके रेडी, अन्तिम प्रश्न हो।
ल
उहाँले जित्न पनि सक्नुहुन्छ अथवा ड्र पनि हुनसक्छ।
ल
दक्षिणा फिल्ममा भुवन केसीको नाम के थियो?
त्यो चाहिँ
अभिषेक
ओ
कहाँ फसेँ यार म।
दाइ, मैले तपाईँलाई टाइम पनि दिएँ एकछिन है त,
मैले हेर्नुहोस् ड्र नै गराउन चाहिरहेको थिएँ, दिएकै थिएँ।
दिएको थियो।
तपाईँले बर्बादै गर्नु, आफ्नै नाम बिर्स्यो।
ल बधाई छ,
ओके, काउन्ट गर्नु।
लु thank you.
अल the best, बधाई छ।
Pizza खानु पाइने भयो नि त अब।
कङ्ग्रेचुलेसन्स पिज्जा है, नचाहेको हो, के गर्नु अब?
ल बाबु ल ल ल ल म खुवाउने हो
हेर्नु यहाँ, 1 2 3 4
कतिवटा भयो? 3
मेरो 5वटा भएछ,
5 6 7,
6 7।
मेरो 5 5।
दुईले दुई
2 नम्बरले उ गर्ने ड्र हुने एकदम सम्भावना।
ल ठिक छ। होइन मैले फेरि निरुतालाई मैले जिताउनु पनि थियो, फेरि रुँदै रुँदै बम्बई जान्छु भनेर।
दुई गोलले अगाडि छु है म। यत्रो यत्रो नचायो अरे लास्टमा हरायो पठायो भन्ने हुन्थ्यो नि। ल लु
Thank you so much. Captain film फागुन 17 गतेबाट अल नेपाल रिलिज हुँदैछ। ट्रेलर त्यस्तै गरी सङ रहर छ तिमीसँग एकदमै मन पराउनु भएको छ। ट्रेलर र सङ जस्तै तपाईँहरूले फिल्म पनि मन पराउनुहुन्छ भन्ने पूर्ण रूपमा आश छ। यसलाई यङ डिरेक्टर दिवाकर भट्टराईले डिरेक्सन गर्नुभएको छ। बाँकी फिल्ममा के के छ भुवन दाई भनिदिनुहोस्।
क्याप्टन फिल्म एक्चुली एउटा नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा नयाँ फिल्म बनिएको छ। यो लभ स्टोरीमा फुटबल बेस हो, किनभने यो पुरै फुटबलै फुटबल मात्रै होइन, यो फिल्म फुटबल पनि छ, इन्ट्रेस्टिङ पार्ट भएर फुटबल पनि आउँछ, तर बेसिकली लभ स्टोरी र खास गरिकन क्याप्टन फिल्म सबै नेपालभरिका 3 करोड नेपाली दाजुभाइहरूलाई लाग्न सक्छ कि यो मेरो कथामा बनेको फिल्म हो, किनभने एउटा गरिब मान्छे फुटबलर भएर राष्ट्रको लागि नेपालको झन्डा फैलाउनको लागि एउटा राष्ट्रियताको उसमा अडिने सब्जेक्टमा बनेको फिल्म छ क्याप्टन। यसमा सम्पूर्ण कलाकारहरू नेपालको टपमोस्ट एक्टरहरूले सपोर्ट गर्नुभएको छ, लाइक सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, बुद्धिमान तामाङ, राजारामजी, त्यसै गरिकन दुईवटा नयाँ heroine Anmol, of course Anmol KC and Niruta Singh and Bhuwan KC is also there. तपाईँहरूको लागि निरुता र म पनि नयाँ surprise
I'm also not there.
आएको छन्। एकदम रमाइलो फिल्म छ, तपाईँले फुल इन्टरटेनमेन्ट इन्जोय गर्नुहुन्छ।
रमाइलोसँग छ
डेफिनेटली कहीँ कतै कमजोरी पनि होला, तर तपाईँहरूको सुझाव अनुसार, तपाईँको माया अनुसार अगाडि बढ्ने कोसिस गरेको छौँ। तपाईँहरूले क्याप्टेन हेरेर फागुन 17 गते हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
एकदम एकदम।
बाँकी केही शब्दावलीहरू।
मलाई के लाग्छ भने अब फुटबल भन्ने यस्तो गेम हो जो
गोलो गोलो।
गाउँदेखि लिएर सहर सबैजनालाई र नबुझ्ने भन्ने कोही पनि छैन होला। फुटबल भन्ने हामीलाई सानैदेखि हेरेर आएको इन्ट्रेस्टिङ गेम हो यो होइन। त्यो माथि बनिएको फिल्म, नेपाली फिल्म, त्यो पनि यस्तो राम्रोसँगले बनिएछ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसलाई नमन पराउने र अहिले ट्रेलर हेर्दा नै सबजना अब इभन मैले अस्ति त्यो जुन दिन ट्रेलर हेरेँ त्यो रिलिजमा मलाई आजसम्म त्यस्तो भएको थिएन।
ओ काँडा उम्रेको थियो ट्रेलर हेर्दा।
इभन मलाई बलिउडको मुभीहरूको ट्रेलर हेर्दा पनि त्यो फिल भएको थिएन। मलाई त्यो ट्रेलर हेर्दाखेरि त्यो जुन चाहिँ त्यो नेपालको लागि जुन चाहिँ त्यो आयो, यस्तो सिर्र भएर मलाई काँडा उम्रियो, मेरो आँखामा टलपल भयो क्या आँसु, त्यस्तो फिल भयो मलाई। त्यो ट्रेलरले त्यत्रो इफेक्ट गर्यो है, त्यो गरेर मलाई एकदम मेरो छेउमा अरू पनि बस्नु भएको, अरू पत्रकार भाइहरू पनि बस्नु भएको थियो। उहाँहरूलाई भने भाइ मलाई त्यस्तो भयो हेर्दा भन्दा, है हजुरलाई पनि त्यस्तै भयो, मलाई पनि त्यस्तै भयो भन्ने भयो क्या। त्यो फिल आइरहेछ र त्यो ट्रेलर हेर्दाखेरि नै लाग्छ कि यो फिल्मले केही गर्छ राम्रो डेफिनेटली। र अनमोलले जुन खालको पर्फर्मेन्स गरेको छ, मैले उसको अरूहरू पनि हेर्दा त्यो हेरेको र यसमा धेरै नै धेरै नै इम्प्रुभमेन्ट देखेँ। र अरूहरूकोबाट हाम्रै इन्डस्ट्रीकै धेरै अरू डाइरेक्टरहरू भयो, धेरै अरूकोबाट पनि मैले सुनेँ कि यो फिल्ममा चाहिँ अनमोलले साँच्चै नै अनमोलले चाहिँ केही गर्यो भन्ने देखेको छ। पर्फर्मेन्स वाइज पनि मलाई पनि एकदम राम्रो लाग्यो, उसले जुन प्रकारको पर्फर्म गरेको छ एकदमै राम्रो लाग्यो र केही इम्प्रुभमेन्ट धेरै नै इम्प्रुभमेन्ट देखेर फिल्म डेफिनेटली मन पराउँछ जस्तो लागेको छ। र त्यसमा अब हामीले अब यत्रो मैले दाइसँग काम गरेको 25 इयर्स भइसक्यो, कम्प्लिट भयो होइन। त्यसमा आएर आज दाइसँग फर्स्ट मैले डेब्यू मुभी गरेँ र 25 वर्ष बादमा आएर अनमोल, अब एउटा उहाँको छोरा, दुईजनासँग मैले काम गर्नु भनेको एउटा यो एउटा हिस्ट्री हो जस्तो लाग्छ। म आफैलाई पनि मलाई यति खुसी लागेको छ, किनभने सायद मैले यो फिल्ममा यो गाना नगरेको भए पछि गएर कहिले हुन्थ्यो, यो मोमेन्ट आउँथ्यो कि आउँथेन त्यो थाहा छैन होइन। तर यो आयो, यो गऱ्यो, हामीले एउटा यति रमाइलोसँग गऱ्यो। त्यो सुटिङ त्यो चिसोमा गरे पनि जुन एनर्जी थियो हामीमा, जुन रमाइलो, र त्यो सुटिङ गर्दा पनि एउटा पोजिटिभ भाइब आइरहेको थियो त्यो सुटिङ गर्दाखेरि र एकदम रमाइलोसँग गरेको छ। मलाई लाग्छ डेफिनेटली यसको यो गानाको दाइले यो गानाको जुन लन्च गर्छ हामी राम्रोसँगले नै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। सबैजनालाई तपाईँहरू प्रेसकोहरू सबैजना आएर तपाईँहरूले अवश्य हेर्नुहुनेछ।
हो।
त्यो गाना हेरेपछि तपाईँहरूलाई अझ रमाइलो हुन्छ जस्तो मलाई लाग्छ। डेफिनेटली तपाईँहरूलाई राम्रो लाग्छ।
अन्त्यमा उत्सव एउटा कुरा पनि थप्न चाहन्छु। मैले भन्न चाहन्छु कि क्याप्टन फिल्ममा चाहिँ नि एउटा हामीले यस्तो एउटा चिज पनि एउटा राखेको छौँ, जुन हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा मात्रै होइन संसारभरि फैलिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाललाई कति माया गर्छन् र नेपाल हाम्रो देशलाई पर्दाखेरि, हाम्रो देशलाई आवश्यकता पर्दाखेरि सब 3 करोड नेपालीहरू एकजुट भएर राष्ट्रको झन्डाको अगाडि उभिन्छन् भन्ने त्यो किसिमले देशलाई जब पनि देशको आवश्यकता पर्छ, देशलाई आवश्यकता पर्छ, त्यो एउटा एकदमै त्यसमा हामी 3 करोड नेपाली एक हौँ भन्ने किसिमको एउटा म्यासेज पनि हामीले यसमा छोडेको छौँ। र क्याप्टेनमा खास गरिकन स्पोर्ट्समा लागेका सम्पूर्ण स्पोर्ट्स प्रेमी खेलाडीहरू, फुटबलका खेलाडीहरूलाई पनि एउटा हामीले एउटा यो फिल्म हामी डेडिकेट गर्न चाहन्छौँ, किनभने सम्पूर्ण नेपाल देशको राष्ट्रको नाम संसारभरि फैलाउनको लागि एउटा कलाकार र स्पोर्ट्सम्यानको ठुलो हात हुन्छ होइन। त्यसले त्यो चिजहरूले गर्दाखेरि पनि क्याप्टेनलाई सबै प्रकारका दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
यहाँलाई धेरै धेरै धन्यवाद। यति भनिसकेपछि पक्कै पनि तपाईँहरूले क्याप्टेन फिल्म चाहिँ फागुन 17 गतेबाट हेर्नु नै हुनेछ। हल हलमा लाग्नेछ। नेपाली फिल्मका दर्शक र फुटबल प्रेमी र सम्पूर्ण खेल प्रेमी दर्शकहरूको लागि क्याप्टेन फिल्म प्रिय हुन्छ भन्ने लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो।
Thank you sir, thank you very much, thank you, thank you very
एकदम तपाईँहरू पनि, सबैजनालाई धन्यवाद छ धेरै धेरै।
Thank you so much.
much.
फेरि भेटौँला।